नमस्कार। चेकआउट एप्लिकेसन एउटा पेमेन्ट सर्भिसलाई लाइसेन्स प्राप्त खल्ती, कनेक्ट आइपिएस अनि विभिन्न मोबाइल ब्याङ्किङहरूसँग टाइअप गर्दै त्यसलाई गेमिफाई लोयल्टी रिवार्ड इकोसिस्टममा आबद्ध गर्दै मार्केटिङको काम गर्छ, होइन? अहिले यति बुझ्नुहोस् कि स्पिन गेमलाई अलिकति त्यो रिवार्ड पोइन्टको इकोसिस्टममा ढालेर जो भेन्डरहरू छ उहाँहरूको सेल्स बढाउनको लागि हामीले त्यो गेमलाई प्रयोग गरेका छौँ। अब यसमा कस्टमरले एक्स्ट्रा पैसा केही तिर्नु पर्दैन, भेन्डरले अलिकति कमिसन दिन्छ, त्यो कमिसनलाई हामीले गेमिफाई गर्दै कस्टमरलाई दिने हुँदा कस्टमरसँग त्यो रिवार्ड पोइन्टहरू हुन्छ। त्यो रिवार्ड पोइन्ट पाइसकेपछि त फाइनल्ली फेरि किन्न जाने भनेको त भेन्डरकोमा हो, होइन? भेन्डरकोमा किन्न जाँदा त्यति रिवार्ड पोइन्ट उसले युज गर्दैन, थप पैसा पनि युज गर्छ। थप पैसा युज गर्दा फेरि उसलाई रिवार्ड पोइन्ट पर्ने चान्स हुन्छ। गर्दाखेरि त्यो इकोसिस्टममा त्यो चालु भइराखेको हुन्छ भनेपछि हामीसँग आबद्ध भेन्डरहरूको सेल्स बढ्छ। यसरी सुरुमा हामीले भेन्डर र कस्टमरलाई नेपालभरिबाट ल्याउँछौँ र एउटा इकोसिस्टम, रिवार्ड पोइन्टको इकोसिस्टम डेभलप गर्छौँ। त्यसपछि यो कम्पनीलाई वर्ल्ड वाइड फैलाउँछौँ। त्यसपछि हरेक देशको इकोनोमी रिसेप गर्नको लागि हामी नेपालीले यो एप थ्रु अहिले ट्रान्जेक्सनमा छिर्छौँ, ट्रान्जेक्सन पछिको मार्केटिङ पार्ट र ट्रान्जेक्सन अगाडिको मार्केटिङ पार्ट र ट्रान्जेक्सन पछाडिको जति पनि त्यो भेन्डरहरूको ऊ हुन्छ नि, उसलाई चाहिने सर्भिसहरू, आइटीको जति पनि सर्भिस हुन्छ नि, त्यो सबै हामीले गरिदिन्छौँ। भनेपछि यो एपले ठुलो लक्ष्य लिएको छ, ग्लोबल इकोनोमी नै रिसेप गर्ने लक्ष्य लिएको छ। त्यसैले यसमा अहिलेलाई चाहिँ धेरै कुरा नबुझ्नुहोस्, यति कुरा बुझ्नुहोस्, यो पदमले गर्न खोजेको कुरालाई सपोर्ट गर्नुपर्छ। यसलाई सपोर्ट गरिएन भने यसको ठुलो एउटा भिजन अनि एउटा ठुलो लक्ष्य तुइन सक्छ। यसलाई चाहिँ अगाडि बढ्न जस IT, आफूले IT नपढिकन पनि आइटीको टिमलाई इङ्गेज गराएर, इन्भेस्ट गरेर अनि एउटा नयाँ किसिमको इकोनोमिक रिभोल्युसन, होइन, यो क्यापिटलिजम र सोसियलिजमलाई फ्युजन गरेर जगतिजम भन्ने नयाँ फिलोसफी, इकोनोमिक मोडल, दुईटा फिलोसफीलाई टेक्नोलोजी मार्फत युज गर्दै मार्केटिङमा फोकस गरेर यसले वर्ल्डको इकोनोमी रिसेप गर्न खोजेको छ। यत्तिको नेपाली युवा खासै अहिलेसम्म देखा परेको छैन। देखा परेको भए त्यो स्थिति हुन्थेन नि त, जहाँ रिसोर्सेस अथाह छ अनि तपाईँको बेरोजगार मान्छेहरू अथाह छ भनेपछि त्यहाँ के को अभाव छ भनेपछि त्यहाँ सही व्यावसायिक नेतृत्वको अभाव हो नि त। आफआफ्नो व्यवसाय आफआफ्नो तरिकाले गर्नुभएको छ, तर किन त्यहाँ रिसोर्सेस हुँदाहुँदै बेरोजगार मान्छेहरू हुँदा छन् र मान्छेलाई अभाव छ, खाना बस्न पुग्दैन, होइन, राम्रोसँग। केही मान्छेहरू छ मध्यम वर्गकोलाई मजाले खाना बस्न पुगेको छ, त्योभन्दा माथिल्लो लेभलकोलाई ऐस आराम छ, राम्रोसँग पुगेको छ, तर तल्लो वर्गको मान्छेहरूलाई पुगेको छैन। त्यसैले आम मान्छेको जीवन स्तर उठाउनको लागि एउटा सही व्यावसायिक लिडर घरानाको आवश्यक छ नेपालमा र ग्लोबलमा, ग्लोबल रूपमै त्यो आवश्यकता छ। त्यो आवश्यकताको पूर्ति अब हामीले यो एप थ्रु बिस्तारै, अहिले यो सानो बच्चा हो, होइन, यो बच्चालाई सबैले ए त काम छैन, त नराम्रो बच्चा, त के काम नकाजको भनेर कसैले पनि वास्ता नगरिदिने, उसलाई खानपिन नदिने, उसलाई दुध नदिने भने त त्यो बच्चा त मर्छ नि, मर्दैन? सबैले वा कति राम्रो यो बच्चा भनेर खानपिन दियो, घुमायो, सिकायो, होइन, बोल्न सिकायो, राम्रो राम्रो कुरा सिकायो भने त्यो बच्चा के हुन्छ? ग्रो हुँदै जान्छ। हो, बिजनेस पनि ठ्याक्कै त्यस्तै हो। एउटा ठुलो लक्ष्य लिएर हिँडेको छु, अहिले त्यो हुर्कँदैछ अनि सबैले चाहिँ ए यो काम छैन, यो खत्तम, यो यस्तो भन्यो भने त त्यहीँ मर्छ नि त। हो, सबैले मलजल गरेर जो जो भेन्डर हुनुहुन्छ उहाँहरूले ल पदम ठिक छ, तेरो लक्ष्यमा हामी पनि लाग्छौँ, हामीले पनि सपोर्ट गर्छौँ, त अगाडि बढ। हाम्रो आफ्नो पार्ट छ, तपाईँहरूको आफ्नो बिजनेस छ, तपाईँहरूको आफ्नो राजनीति छ, होइन, तपाईँहरूको आफ्नो सपना छ, सबैका आफ्ना सपना छन् नि, आफ्ना विचार छन्, आफ्नो वे छ, आफ्नो सन्तुष्टि हुने तरिका छ, होइन, खुसी हुने तरिका छ। मलाई खुसी हुनको लागि हो यो वर्ल्डको इकोनोमी रिसेप नगरी म खुसी नै हुँदिनँ, होइन, मलाई चैनै हुँदैन, म बेचैन छ। त्यसैले मलाई चाहिँ तपाईँहरूको आफ्नो छ, आफ्नो बिजनेस गर्नुहोस्, आफ्नो रेस्टुरेन्ट बढाउनुहोस्, आफ्नो होटल बढाउनुहोस्, सबै बढाउनुहोस्, गर्नुहोस्, आफ्नो IT company बढाउनुहोस्, नो इन्टरफेयर होइन। म त्यहाँ कम्पिटिसन गर्न तपाईँहरूसँग उ गर्न जुझ्न आउँदिनँ, तर मैले वर्ल्डको इकोनोमी रिसेप गर्छु भन्दा मलाई किन सपोर्ट हुन्न फिल्डबाट? मेरा साथीभाइ इष्टमित्रहरू सबबाट ल पदम अगाडि बढ भनेर किन सपोर्ट हुँदैन? मैले के त्यहाँ तपाईँहरूलाई क्यापिटल हाल्न भनेको छु र? क्यापिटल नहाल्नुहोस्, जस्ट मेरो भिडियोहरू पोस्ट गरिदिनुहोस्, यो मान्छे सही हो, सही गर्न खोजिरहेको छ भन्नुहोस्, र भेन्डरहरू आफ्नो छ भने जोडिएर ट्रान्जेक्सन गराएर मिडियामा हालिदिनुहोस्, र आफ्नो छैन भने आफ्ना नजिकका मान्छेहरूलाई कन्भिन्स गरेर ल यो मान्छेले यसरी गर्न खोज्या रहेछ, यसरी तपाईँहरूको बिजनेसलाई मार्केटिङ थ्रु एप मार्फत कस्टमर फ्लो बढाइदिएर बिक्री बढाएर तपाईँको नाफा वृद्धि गर्न खोजे रहेछ। यस्तो मार्केटिङ कम्पनीहरूलाई विदेशमा चाहिँ अलि धेरै पर्सेन्ट कमिसन दिन्छन्, तर नेपालमा उसले विदेशमा पाउने कमिसनभन्दा आधाभन्दा नि कममा पनि कम्पनी सञ्चालन गर्न खोजिया रहेछ भनेर सपोर्ट गरिदिनु होला। हाम्रो सबै एआई मार्फत होल सिस्टम अटोमेट हुन्छ होइन। होल सिस्टम अटोमेट भएर हामीले एकदम मिनिमम कस्टमा यो अपरेसन स्टार्ट गर्दैछौँ। कस्टमरको पैसा इन्स्ट्यान्टली भेन्डरकोमा जान्छ पुरै अटोमेट बेसिसमा होइन। अनि तपाईँको हर चिज एआईबाट ऊ हुन्छ, त्यहाँ सर्कुलेट हुन्छ। हाइली स्किल मेन पावरले यो एपमा हेरिराख्नु भएको छ। अनि फर्दर डेभलपहरू पनि हामीले एआई मार्फत एकदम अटोमेट गराउँदैछौँ। अनि ग्लोबल सिइओ चेन्नईको IT प्रोफेसरद्वारा यो प्रोजेक्ट जुन मैले सोचेको छु, ग्लोबल इकोनोमी रिफर्म गर्न सकिन्छ, क्यापिटलिजमको राम्रो पक्ष र अनि सोसलिजमको राम्रो पक्ष टेक्नोलोजी मार्फत जोड्न सकिन्छ र यसरी संसारबाट गरिबी हटाएर अहिलेभन्दा बेटर संसार बनाउन सकिन्छ भनेपछि उहाँले yes I want to work with you Padam, यो जेन्युन आइडिया छ त तपाईँको, ल मिलेर काम गरौँ भनेर मैले उहाँलाई आफ्नो गाउँमा ल्याइसकेँ चेन्नईबाट। मेरो बुवा आमा, मेरो गाउँको मान्छेहरू भेटाएर उहाँ फर्किनु भयो। मैले किन भेटाएँ भन्दा म कस्तो मान्छे हो त, फिनल्यान्ड बसेर कुरा गर्दै गर्दा लिङ्कडिनमा उहाँसँग भेटिँदै गर्दा उहाँलाई ट्रस्ट बिल्ड होस् मप्रति होइन, मप्रति ट्रस्ट बिल्ड भएर राम्रोसँग काम गर्न सक्नुहोस्, उहाँले अगाडि बढ्नुहोस्। नेपालमा मात्रै होइन गरिबी, संसारभरि छ, अनि इन्डियामा पनि गरिबी छ, बङ्गलादेश जतासुकै होइन, साउथ एसिया, अफ्रिका, इभन यहीँ युरोपमा पनि अप्ठ्यारै छ तल्लो लेभलको मान्छेहरूलाई। अब यिनीहरूको लाइफ अलिकति सहज गराउन केही न केही हामीले रिभोल्युसन आइडिया ल्याएर वर्ल्डलाई एउटा नयाँ मोडल दिनको लागि किन सकिन्न, सकिन्छ। त्यो सक्नको लागि मैले प्रयास गरेको छु। त्यसैले मेरो आइडियालाई के बुझ्न सकिनँ भन्नुहोस् कि चाहिँ यो बकवास आइडिया, यो बेकारको कुरा कसैले नभनिदिनु होला होइन। मैले यहाँसम्म आउन बुझ्नको लागि एक क्लासदेखि डिग्री पास गर्दा गरेँ, त्यसपछि कति स्ट्रगल गरेँ होइन, लाइफमा कति काम गरेँ, खलासी भइनँ कि अब तपाईँको होइन कुखुरा ओसार्दै नेपालका कुना कुनामा पुगिनँ कि होइन, हर चिज गरेँ के। अर्काको घरमा भाँडा माझ्न नेपालमै बसिनँ कि, मोटरसाइकल ग्यारेजमा बसिनँ कि होइन, जे पनि गरेँ। यहाँ आएर त 10 वर्ष क्लिनिङ काम गरिरहेको छु, तर नेपालमा पनि स्ट्रगल गर्दै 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 सबै कुरा आइसकेपछि अब वर्ल्डको इकोनोमी यस्तो यसरी चल्या रहेछ, यहाँ यहाँ प्रब्लम रहेछ र यो प्रब्लमलाई यसरी सल्भ गर्छु भनेर एउटा मोबाइल एप्लिकेसन ल्याएको छु। नेपाल गभर्मेन्ट अनि सम्पूर्ण नेपालीहरूले मलाई अगाडि बढ्नको लागि हौसला, प्रेरणा र साथ दिनुहोला। हस्त नमस्कार, धन्यवाद।